सुपरस्टार नायक पल शाह, नीति शाह, बेनिसा हमालले अभिनय गरेको मोहर चलचित्रले यतिखेर बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ। मोहर चलचित्रले आज बुधबार पनि मर्निङ सोदेखि नै देशव्यापी रूपमा तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सुपरस्टार नायक पल शाहको फ्यान फलो र क्रेज बबालै रहेको छ। दर्शकहरूले पल शाहलाई फिल्म म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको छ र यतिखेर पल शाहले अभिनय गरेको मोहर चलचित्रले तहल्का मचाइरहेको छ। मोहर चलचित्रले बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर रहेको छ। मोहर चलचित्रको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय, कमेडी पार्ट, एक्सन पार्ट, विशेष गरेर पल शाहको एक्सन पार्टलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। मोहर चलचित्रको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइसकेपछि यतिखेर मोहर चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या पनि डबल भइसकेको छ र फिल्म रिलिज भएको दिनदेखि नै पल शाह, नीति शाह, बेनिसा हमाल हल भिजिटमा व्यस्त रहेका छन्। हल भिजिटको क्रममा पल शाह, बेनिसा हमाल, नीति शाहले तहल्कै मचाइरहेका छन्। हिजोबाट भने पल शाह र नीति शाह काठमाडौँ बाहिर रहेका छन्। हिजो पल शाह र नीति शाहले धनगढीको विभिन्न हल भिजिट गरेका थिए र धनगढीमा पनि पल शाह र नीति शाहको बवालै क्रेज देखेको थियो। धनगढीमा पल शाह र नीति शाहलाई भव्य स्वागत गरेको भिडियोहरू पनि सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ र आजबाट मोहर चलचित्रले बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्दैछ भने आज बुधबार पनि मर्निङ सोदेखि नै मोहर चलचित्रले देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र 6 दिनसम्म आइपुग्दाखेरि मोहर चलचित्र सुपर हिट साबित भइसकेको छ। यसरी यही साउन 23 गतेबाट रिलिज भएको मोहर चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ, धुम मचाइरहेको छ। फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। यो फिल्मले लामो समयसम्म बक्स अफिस कलेक्सनमा राज गर्दै आँधी तुफान लिएर आउने देखिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि मोहर चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। आजको दिनसम्म आइपुग्दाखेरि पनि मोहर चलचित्रले हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।